TV show A Journey Through Existence season 2 को आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। अहिले चलिरहेको महिला सम्बन्धी बहसहरूले के साँच्चै महिलाहरूलाई अगाडि ल्याउन सहयोग गरिरहेको छ? सार्वजनिक सेवामा आबद्ध महिलाहरूले कस्ता खाले समस्या भोगिरहेका छन्? मातृत्वको अभिभार दिएर प्रकृतिले नै एउटा विशेष उपहार दिएको छ, तर पनि किन सबै महिला अगाडि आउन सकिरहेका छैनन्? नेपालमा महिलाहरूलाई अगाडि ल्याउन कस्ता खाले कार्यक्रमहरूको आवश्यक छ? यी लगायत यस्तै र केही व्यक्तिगत कुराकानीका लागि आज कार्यक्रममा उपस्थित हुनुहुनेछ नेपाल सरकारको उपसचिव दुर्गा बन्जाडे तथा प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामा।
त्यसो त दुर्गा बन्जाडे निजामती सेवामा कार्यरत छिन्। उनले सञ्चार मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग हुँदै सिन्धुपाल्चोक र पाल्पामा सहायक सिडिओ तथा जुम्लामा सिडिओको भूमिका निर्वाह गरिसकेकी छिन् भने अहिले उनी मुस्लिम आयोगमा नेपाल सरकारको उपसचिवको रूपमा कार्यरत छिन्। जुम्लामा प्रमुख जिल्ला अधिकारी रहँदा उनको काम गर्ने शैली र स्वभावका कारण लोकप्रिय प्रशासकको छवि बनाएकी बन्जाडे कर्णाली प्रदेशकै पहिलो महिला सिडिओको रूपमा त्यहाँ आफ्नो कार्यभार सम्हाल्न पुगेकी थिइन्। त्यस्तै प्रहरी नायब निरीक्षक छिरिङ किप्पा लामा, उनको पनि अनुभव यस्तै यस्तै नै छ। विक्रम सम्वत 2061 सालमा प्रहरी सहायक निरीक्षकको रूपमा नेपाल प्रहरीमा प्रवेश गरेकी उनले ट्राफिक प्रहरी, पर्यटन प्रहरी हुँदै अहिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय प्रहरी प्रधान कार्यालयमा काम गरेको अनुभव सङ्गालेकी छन्। कुनै बेला पुरुषले मात्र गर्ने काम भनेर परिभाषित गरिएको प्रहरी सङ्गठनभित्र प्रवेश गरेर पीडित नागरिकको सेवामा आफूलाई समर्पित गर्न पाउँदा उनी आफूले आफूमाथि निकै गर्व अनुभव गर्छिन्। आजको अङ्कमा हामीले यिनै समाजका दुई उदाहरणीय महिला पात्रको अनुभव र महिला सशक्तिकरणको विषयमा केन्द्रित रही कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नमस्ते।
कसरी बित्दैछ तपाईँहरूको प्रहरी जीवन, निजामती जीवन? तपाईँबाट सुरु गरौँ।
सामान्य रूपमा बितिरहेछ, अफिस गयो, काम गर्यो, त्यही हो।
तपाईँको?
हजुर, मेरो पनि त्यस्तै नै हो। म अहिले हेडक्वार्टरमा छु। सामान्य रूपमा अफिस जाने आउने त्यही नै छ।
आज तपाईँहरूलाई आमन्त्रण गर्नुको उद्देश्य चाहिँ उदाहरणीय पात्रको रूपमा तपाईँहरूलाई हाम्रा दर्शक सामु प्रस्तुत गरौँ र केही उत्प्रेरणा पनि प्रदान गरौँ भनेर चाहिँ तपाईँहरूलाई मैले आमन्त्रण गरेको। तपाईँहरू आफैमा अगाडि आएको महिलाको रूपमा मैले तपाईँहरूलाई आज चित्रण गर्न खोजिरहेको छु, किनभने कतिपय महिलाहरू पछाडि हुनुहुन्छ, अगाडि आउन सकिराख्नु भएको छैन। त्यसकारण तपाईँहरू मार्फत केही प्रेरणा चाहिँ आम महिलाहरूलाई पनि दिउँ भनेर तपाईँहरूलाई आमन्त्रण गरेको। मनैदेखि बोलिदिनुहोस् है त।
हस्, धन्यवाद।
तपाईँबाट सुरु गर्न चाहेँ मैले। तपाईँ निजामती सेवामा हुनुहुन्छ, सञ्चार मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय हुँदै सहायक प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोक पाल्पामा, त्यसपछि प्रमुख जिल्ला अधिकारी जुम्लामा भएर अहिले चाहिँ मुस्लिम आयोगमा नेपाल सरकारको उपसचिवको रूपमा कार्यरत हुनुहुन्छ, होइन?
हजुर।
कस्तो रहेछ निजामती सेवा? अनुभवले चाहिँ के भन्छ?
निजामती सेवा वास्तवमा साँच्चीकै राम्रो रहेको छ। एउटा नेपालको दुर्गम ठाउँमा अथवा पिछडिएको ठाउँमा जन्मिएर पनि हामीले राज्यको लागि नीति निर्माणको लागि चाहिँ फिडब्याक दिन सक्छौँ। अर्को जिल्लामा गएर गाउँ गाउँ, वडा वडा र बस्ती बस्ती गएर नागरिक समक्ष सेवा प्रवाह गर्न सक्छौँ। त्यस कारणले गर्दा निजामती सेवा वास्तवमा राम्रो रहेको छ।
छिरिङजी, तपाईँ 61 सालमा प्रहरी सेवामा प्रवेश गर्नुभयो, अहिले डिएसपीको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर,
एउटा क्रस खुकुरी, एउटा स्टार, त्यो वर्दीमा तपाईँ आइराख्नु भएको छ। 61 सालदेखिको अनुभवले चाहिँ प्रहरी सेवा कस्तो रहेछ भनेर भन्नुभयो?
61 सालकोदेखि अहिलेसम्मको ओभरअलमा समअप गर्नुपर्दा चाहिँ प्रहरी सेवा चाहिँ मलाई विशुद्ध सामाजिक सेवा जस्तो लाग्यो। किनभने यसमा चाहिँ विशेष गरी हिंसामा परेका, अन्यायमा परेका र विभिन्न आपद विपदमा परेकाहरूलाई चाहिँ सहयोग गर्ने एकदमै ठुलो अवसर पाइँदो रहेछ र यो चाहिँ रोजगारका साथसाथै सामाजिक सेवा जस्तो लाग्यो।
तपाईँ जुन सेवामा हुनुहुन्छ, अझ तपाईँको प्रहरी सङ्गठन भनेको त पुरुषले गर्ने काम भनेर पनि पहिला पहिला चलन थियो, होइन? तपाईँ महिला आफै यो सेवामा हुनुहुन्छ, त्यसकारण त्यो जुन सोच थियो त्यसलाई चिर्दै तपाईँ अगाडि आइराख्नु भएको छ नि त, त्यो हिसाबमा चाहिँ आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हजुर, गर्व लाग्छ। र तपाईँले भने जस्तै पहिलाभन्दा चाहिँ हाम्रो प्रहरी सेवामा चाहिँ महिलाहरूको सङ्ख्या वर्षेनी चाहिँ बढिरहेकै छ। अहिले चाहिँ हामी 10% भन्दा बढी छौँ। र अहिले चाहिँ हरेक क्षेत्रमा चाहिँ हाम्रो महिला प्रहरी कर्मचारीहरूले पनि जुनसुकै क्षेत्रमा पनि यो चाहे भन्नुहोस् अपराध अनुसन्धान, ट्राफिक, लेखा, प्राविधिक, प्रशासन, जुनसुकै क्षेत्रमा पनि एकदम आफ्नो कार्य सम्पादन चाहिँ राम्रो गरिरहेको पाउँछौँ र हामीलाई सङ्गठनले पनि विश्वास गरेको छ, त्यसमा चाहिँ एकदम गर्व लाग्छ।
व्यक्तिगत रूपमा पनि गर्व अनुभव गर्नुहुन्छ। मैले अगाडि पनि भने, तपाईँहरूलाई आज कार्यक्रममा आमन्त्रण गर्नु भनेको कतिपय महिलाहरू अगाडि आउन सकिराख्नु भएको छैन, त्यसकारण तपाईँहरूको अनुभवबाट चाहिँ उहाँहरूलाई प्रेरणा दिउँ भनेर हो, होइन? कतिपय रिसर्चहरूले चाहिँ के देखाउँछ भने पुरुषको तुलनामा महिलाहरूको नेतृत्व बढी प्रभावकारी, बढी सुदृढ भएको त्यस्तो पाइन्छ, होइन? रिसर्चहरूले त्यो देखाउँछ। पुरुषको नेतृत्वभन्दा महिला नेतृत्वले अझ करप्सनको केसमा पनि महिलाहरूले करप्सन गर्दैनन्, भ्रष्टाचार गर्दैनन् भन्ने पनि रिसर्चहरूले देखाउँछ, होइन? तपाईँ आफै महिला भएको कारण चाहिँ के के कुरामा चाहिँ गर्व अनुभव गर्नुहुन्छ?
वास्तवमा महिला भएर एउटा चाहिँ मानव भएर जन्मेकोमै गर्व लाग्छ। अर्को पुरुषले गर्न सक्ने र महिलाले गर्न नसक्ने कुराहरू हेर्दा एउटा महिला भएको हुनाले हामीसँग पाठेघर रहेको छ र पाठेघरको कारणले हामीले अर्को बच्चालाई, सृष्टिलाई चाहिँ जन्माउन सक्छौँ। यसमा चाहिँ पुरुषको पनि संलग्नता त जरुरी नै छ, तर त्यो एउटा क्षमता हामीलाई मात्रै दिएको छ, त्यो कुरामा गर्व लाग्छ। अन्य कुराहरू त हामी मानवै हो, हामी एकअर्कासँग मिलेर काम गऱ्यौँ भने हामीले राष्ट्र निर्माण, देश निर्माण र व्यक्तित्व निर्माण गर्न सक्छौँ। खासै त्यही हो, हामीले सृष्टि दिन सक्छौँ भन्ने कुरामा चाहिँ गर्व लाग्छ।
डिएसपी साहब, तपाईँलाई चाहिँ के कुरामा गर्व अनुभव हुन्छ महिला भएकै कारणले?
म्याडमले भने जस्तै हामीले सन्तानलाई जन्म दिन सक्छौँ, त्यो चाहिँ एकदम विशुद्ध होइन, पुरुषभन्दा फरक, त्यसमा गर्व लाग्छ। र सामाजिक रूपमा हेर्दाखेरि चाहिँ हामी अलि बढी परिवारसँग एट्याच बढी हुन पाउँछौँ जस्तो लाग्छ। त्यो चाहिँ अलिकति राम्रो पनि, रमाइलो पनि र गर्व पनि लाग्छ।
अवश्य नै महिलाहरूलाई प्रकृतिले नै मातृत्वको अभिभार दिएर एउटा उपहार दिएको छ, होइन? तपाईँलाई मैले यो श्रृङ्खलाका लागि अनुरोध गर्दाखेरि चाहिँ तपाईँले मलाई दिएको एउटा एन्सर बडो राम्रो लागेको थियो मलाई। यो संवाद संवाद मात्र नहोस्, यसबाट दर्शकहरूलाई केही प्रेरणा पनि होस्, होइन? पछिसम्म पनि अर्काइभबाट हेर्दाखेरि केही सन्देशमूलक सामग्री बनोस् भनेर तपाईँले भन्नुभएको थियो। आज यो श्रृङ्खला चाहिँ त्यस्तै बनाउने प्रयास गरौँ है त। एउटा केही सन्देश तपाईँले प्रवाह गरिदिनुहोस् न त्यसो भए, जुन सन्देश चाहिँ एउटा नेपाल सरकारको उपसचिव महिला, तपाईँले चाहिँ आम दर्शकलाई सुरुमा नै एउटा सन्देश केही प्रवाह गर्नु पर्यो, आम महिलाहरूलाई केही सन्देश प्रवाह गर्नु पर्यो भने कसरी प्रवाह गर्नुहुन्छ?
मैले चाहिँ अब आफ्नो क्षेत्रतिर लगेर जोडेर भन्न चाहेँ, कसैले निजामती सेवामा आउन चाहनुहुन्छ भने तपाईँहरू विशेष मिहिनेत गर्नुहोस्। लोकसेवा आयोग जस्तो निष्पक्ष एउटा संस्था, गरिमामय संस्था रहेको छ, त्यसमा चाहिँ को धनी को गरिब भन्ने कुरा र कसको सक्षम र कसको गुट भन्ने कुरा हुँदैन। अहिलेसम्म पनि नेपालको प्रत्येक राजनीतिक आन्दोलनमा विशुद्ध रहेको संस्था लोकसेवा आयोग हुनाले तपाईँहरू कम्पिटिसन गर्नुहोस्, त्यहाँ आउनुहोस् र त्यहाँ आएर आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ निजामती सेवातर्फबाट भन्न चाहन्छु। अर्को कुनै सेक्टरमा जो जहाँ हुनुहुन्छ त्यहाँ इमान्दारितापूर्वक, निष्ठापूर्वक र एउटा चाहिँ प्रतिबद्ध भएर र लगनशील भएर काम गर्नुभयो भने हामीले आफूलाई पनि न्याय गर्न सक्छौँ, आफूले काम गरेको क्षेत्रलाई पनि न्याय गर्न सक्छौँ र आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
त्यो सन्देश प्रवाह गर्न चाहनुहुन्छ।
हजुर।
छिरिङजी, तपाईँ पनि जुन सेवामा हुनुहुन्छ, प्रहरी सेवामा 61 सालमा तपाईँ प्रवेश गरिरहँदा तपाईँलाई चाहिँ के कुराले चाहिँ प्रभावित गर्यो अथवा के कुराले चाहिँ प्रहरी सेवाप्रति आकर्षित गर्यो? त्यो प्रहरी सेवामा छिर्दै गरेको क्षण सम्झाउनु एकछिन।
त्यस बेला त म मास्टर्स पढ्न यहाँ काठमाडौँमा होस्टेलमा बसेर पढिरहेको थिएँ टियुमा। नढाँटिकन भन्नुपर्दा चाहिँ रोजगारीकै सिलसिलामा हो छिरेको, प्रवेश गरेको मैले प्रहरी सेवामा। तर जब प्रवेश गरिसकेपछि काम गर्दै जाँदा चाहिँ एकदमै आत्मसन्तुष्टि चाहिँ कहाँबाट भयो भने मैले अघि भने जस्तै नागरिकहरूलाई जुन सेवा हामीले दिन सक्छौँ, दिँदाखेरि उहाँहरूको अनुहारमा जुन खुसी हामी देख्छौँ नि, त्यसले नै एकदम आत्मसन्तुष्टि दिने र सेवा गर्न पाइने। र धेरै मानिसहरूको इच्छा सोध्यो भने प्रायः सामाजिक सेवा भन्ने पनि गर्छ नि, र सामाजिक सेवामा चाहिँ एक किसिमको सन्तुष्टि हुन्छ कि, त्यो भएर यसमा चाहिँ रोजगारी पनि मिल्यो, त्यो त सुरुमा छँदै थियो, तर पछि गएर जुन सेवा गर्न पाइयो यो कुरोले चाहिँ एकदमै आकर्षित र सन्तुष्टि पनि दियो मलाई।
प्रहरी सेवामा, प्रहरी सङ्गठनमा छिर्नुभन्दा पहिला चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँलाई प्रहरी सङ्गठन कस्तो लाग्थ्यो?
हजुर, बाहिरबाट हेर्दाखेरि प्रहरी सङ्गठन होइन, हाम्रो जुनसुकै आपत परेको बेलामा त हामीले सम्झिने अब सुरुमा त मेबी भगवान् नै होला होइन, त्यसपछि आफ्नो नजिकको कोही आफ्नो आमा बुवा अथवा आफन्तहरू होला र उहाँहरू पनि यदि हाम्रो पासमा हुनुहुन्न भने चाहिँ हामी प्रहरीलाई नै सम्झिन्छौँ। त्यो सानैदेखिको हामीलाई एउटा विश्वास पनि छ र त्यसरी नै हामी हुर्केको पनि हो। प्रहरी सङ्गठनप्रति सकारात्मक नै सोच थियो मेरो, राम्रै थियो।
अब म तपाईँसँग आउन चाहेँ दुर्गाजी, तपाईँ निजामती सेवामा प्रवेश गरिरहँदाखेरि चाहिँ छिरिङजीको जस्तै के कुराले चाहिँ तपाईँलाई प्रभावित गर्यो होइन, के कुराले चाहिँ आकर्षित गर्यो र तपाईँ निजामती सेवातर्फ लाग्नुभयो?
तपाईँलाई मलाई चाहिँ एकदमै 2 दशक अगाडिसम्म लग्नुभयो। म निजामती सेवामा प्रवेश गर्दा राज्यमा चाहिँ एकदमै द्वन्द्वकाल थियो। म जति बेला निजामती सेवामा प्रवेश गर्नुभन्दा पनि मेरो स्कुलको दिनहरू सम्झिन चाहन्छु। म संयुक्त परिवारमा जन्मेँ। मेरो हजुरबाले मलाई समातेर स्कुल लग्नुहुन्थ्यो। जति बेला म स्कुल जान्थेँ, स्कुल जाँदा पनि स्कुलमा चाहिँ सरहरू मात्रै हुनुहुन्थ्यो र घरदेखि बाहिर पहिलो सरकारी अफिस भनेको मेरो जिल्ला प्रशासन कार्यालयमा म नागरिकता बनाउन गएको थिएँ। नागरिकता बनाउन जाँदा पनि जिल्ला प्रशासन कार्यालयमा सबै पुरुष कर्मचारीहरू मात्रै देख्थेँ। घरमा जाँदा आमा, हजुरआमा, भाउजूहरू देख्ने, यहाँ महिलाहरू चाहिँ बाहिर निस्किन नहुने हो कि के होला भन्ने चाहिँ मेरो मनमा मात्रै लागिरहेको हुन्थ्यो। त्यसपछि म बाहिर गइसकेपछि म वास्तव कलेज पढ्दै जाँदा चाहिँ मलाई यहाँ महिलाहरू पनि निजामती सेवातिर त जान सक्छन् भन्ने लाग्यो। त्यो बच्चाको स्कुल जाँदाको, स्कुलमा म्याडमहरू मिसहरू नदेख्दाको, जिल्ला प्रशासनमा जाँदा कुनै पनि महिला कर्मचारी नदेख्दाको मेरो त्यो मनको कुराहरूले चाहिँ म सरकारी सेवामा जानुपर्छ भन्ने त्यो अननोइङली पनि त्यो आयो। त्यसपछि म निजामती सेवाको तल्लो तहमा जागिर खाएको थिएँ। सुरुमा मैले जागिर खाँदा राज्य द्वन्द्वकाल थियो र मेरो जागिरको पहिलो पोस्टिङ भनेको जाजरकोटको जिल्ला हुलाक कार्यालयमा रहेको थियो। म जति बेला त्यति बेला मलाई सबैले चाहिँ जागिरमा जाजरकोटै जानुपर्छ, तिमी नजाऊ, पछि पनि नाम निकाल्न सक्छौ, एक सिटमै म नाम निस्केको थियो, सक्छौ भनेर मलाई धेरैले भन्नुभएको थियो। तर मलाई चाहिँ होइन, म किन छोड्नु, मैले चाहिँ खानु पनि पर्छ, म त निकालेँ, यस्तो गरेँ भन्ने खालको भित्रदेखि नै एउटा आत्मसन्तुष्टि भयो। र म त्यति बेला बच्चा सानै पनि थिएँ, अहिले जस्तो पनि थिएन, करिब 2 दशक अगाडिको कुरा पनि हो। त्यो कुराले मलाई आकर्षित गरायो र अहिलेसम्म पनि यो क्षेत्रमा आएर काम गरिरहँदा चाहिँ कतिपय अवस्थामा हामी एकदमै दुर्गममा पनि गएर काम गऱ्यौँ, कतिपय अवस्थामा विदेशमा पनि गएर हामीले त्यो विदेशको अनुभवहरू पनि सँगाल्न पायौँ र विभिन्न म प्रशासन सेवामा रहेको हुनाले विभिन्न क्षेत्रका विभिन्न मन्त्रालय, विभाग, कार्यालयहरूको पनि अनुभव सँगालिरहँदा चाहिँ एउटा लामो जिन्दगीको यात्रा जस्तै र जीवनको यात्रासँग पनि मैले जागिरलाई चाहिँ जोडेर पनि भन्न चाहेँ।
अझै पिन पोइन्ट गरेर भन्नु पऱ्यो भने चाहिँ तपाईँले सरकारी सेवामा महिला सहभागिता नदेखिसकेपछि त्यसले तपाईँलाई आकर्षित गर्यो होइन?
हो, म जानुपर्छ भन्ने तरिकाले किन भएनन् भन्ने लाग्यो। अहिले जस्तो अहिले बुझ्दै जाँदा त के कारणले महिलाहरू निस्केनन् भन्ने कुराहरू अहिले मैले बुझ्दै गएँ। यहाँ पनि भइदिएको भए मैले पनि यो कुराहरू सोध्न सक्थेँ, उहाँहरूसँग जान सक्थेँ, म बोल्न सक्थेँ। के भयो भने चाहिँ दिदी, अब अहिले जस्तो म्याडम सर भन्नुभन्दा पनि दिदी, भाउजू, आमा भन्ने जस्तो तरिकाले मलाई चाहिँ अपनत्व फिल हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो मलाई त्यति बेला चाहिँ।
हामी फ्ल्यासब्याकमा गइरहेछौँ अहिले होइन?
हजुर,
अलिकति त्यो क्षण पनि सम्झौँ न। तपाईँहरू प्रहरी सङ्गठन, प्रहरी सेवामा छिर्छु भन्दा, निजामती सेवामा छिर्छु भन्दा घर परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको थियो र अहिले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ?
सुरुमा कस्तो थियो भने सुरुमा सकेसम्म चाहिँ छोरीहरू बाहिर ननिस्के हुन्थ्यो। छोरीहरू बिहा भएर घर गएपछि राम्रो ज्वाइँ भएर घर बिहा राम्रोसँग गऱ्यो, बच्चा बच्ची जन्माएर खुसी साथ बस्यो भने चाहिँ अवश्य परिवारहरू चाहिँ खुसी हुनुहुन्थ्यो। सुरुमा पढ्न हिँड्दै गर्दा पनि त्यति बेला अहिले जस्तो भन्दा पनि कसैले केही नभनुन्। अब म जति बेला निस्किन्थेँ त्यति बेला मैले कलेज पढ्दा पनि केटा साथीहरू नै हुनुहुन्थ्यो, अनि अफिस जाँदा पनि केटा साथीहरू पनि हुनुहुन्थ्यो र अन्य कामहरू गर्दा पनि सबै केटाहरू सँगसँगै गरिरहँदा चाहिँ बिचमा कसैले केही भनिदिने हुन् कि मेरी छोरीलाई, केही भन्यो भने हामीले केही सुन्न पर्ने हो कि, र म आफैलाई पनि त्यति बेला चाहिँ अलिकति डर दकास पनि लाग्थ्यो। तर बिस्तारै आइसकिसकेपछि चाहिँ अहिले पनि घर परिवारहरूले चाहिँ लामो यो अहिलेको जुन हामी घर परिवारले गौरव गर्ने जति बेला भयो यति बेला चाहिँ हामीले दशकौँ पार गरिसकेका पनि छौँ। अहिले चाहिँ गर्व फिल गर्नुहुन्छ।
अहिले मेरो छोरी नेपाल सरकारको उपसचिव हो होइन, कुनै जिल्लाको कमान्ड सम्हालेर बसेको थियो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले कस्तो अनुभव गर्नुहुन्छ होला?
हो, सिडिओ हो।
अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ। कोही जाँदा, मेरो बुवा कुनै अफिसमा जाँदा तपाईँ उहाँको बुवा हो भनेर कति अवस्थामा मेरो साथीहरूले, कतिपय अवस्थामा मेरो सिनियरहरूले, कतिपय अवस्थामा मेरो कलिगहरूले भनिरहँदा चाहिँ ओ तिमीलाई पनि चिन्दो रहेछ नि, तिम्रो साथी पनि त्यहाँ रहेछ नि भन्ने तरिकाले बुवा आमाहरूले एकदमै खुसी महसुस गर्नुहुन्छ अहिले चाहिँ।
छिरिङजी, सेम क्वेसन म तपाईँसँग पनि आउन चाहेँ।
हजुर।
तपाईँ प्रहरी सङ्गठनमा छिर्छु भनिरहँदाखेरि घर परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको थियो त्यो बेलामा?
अवश्य पनि मेरो पनि 61 सालमा त्यतिखेर द्वन्द्वकालै थियो होइन। त्यस बखत चाहिँ मैले त अब ठिकै छ, कोसिस गरौँ न त, निस्किने पनि हो कि होइन भनेर मात्रै दिएको थिएँ, तर अब निक्लिहाल्यो होइन एकैपटकमा। त्यसपछि चाहिँ घरमा चाहिँ बुवा त हुनुहुन्थ्यो, आमाले चाहिँ अप्ठ्यारो नै मान्नुभएको थियो। अब
तपाईँले प्रहरी सेवामा दरखास्त दिँदासम्म घरमा भन्नुभएको थिएन?
थियो, घरमा भनेको थिएँ, तैपनि ठिकै छ, अब निस्केपछि हेरौँला नि त, खान पनि सकिन्छ नखान पनि सकिन्छ नि त भन्ने पनि थियो नि त। तर त्यसपछि चाहिँ अनि आमाले चाहिँ अलिकति अप्ठ्यारै मान्नुभएको थियो। अब आमा बुवालाई त सानै लाग्छ नि आफ्नो छोराछोरीहरू होइन, कसरी तालिम गर्छ होला प्रहरीमा भन्ने जस्तो फिल गर्नुभएको थियो आमाले चाहिँ, अनि जाने हो र जस्तो। तर मेरो दिदीले चाहिँ एकदम सपोर्ट गर्नुभएको थियो। त्यसपछि होइन खाने नै हो जागिर त भनेर रोजगारीको सिलसिलामा अब गइयो, त्यसपछि तालिम पनि गरियो, सफलतापूर्वक सम्पन्न पनि गरेँ। अहिले चाहिँ अनि अहिले बेला बेलामा आमाले पनि भनिरहनुहुन्छ कि त्यतिखेर तैँले गरेको डिसिजन एकदम राम्रो रहेछ।
त्यही त, घर परिवारमा कुरा पनि हुन्छ होला, आफन्तहरूमा कुरा पनि हुन्छ होला, विभिन्न जमघटमा पनि कुरा हुन्छ होला, मेरो छोरी डिएसपी छ भन्दा गर्व अनुभव चाहिँ गर्नुहुन्छ होला, होइन?
अहिले चाहिँ हामी एकदम हजुर। हजुर। एकदमै गर्व गर्नुहुन्छ आमाले चाहिँ विशेष गरी।
तपाईँहरूलाई हामीले यो बहस महिला महिलामा मात्रै केन्द्रित भयौँ होइन। यही कार्यक्रममा एकजना अभिनेत्रीलाई मैले आमन्त्रण गर्दाखेरि चाहिँ उहाँले यो अहिले जति पनि चलिरहेका बहसहरू छन् नि, पुरुषले पनि महिलाकै बारेमा बहस गर्ने, महिलाले पनि महिलाकै बारेमा बहस गर्ने, यसले चाहिँ स्ट्रङ म छु भन्ने महिलाहरूलाई पनि कमजोर महसुस गराएको छ भनेर उहाँले आफ्नो धारणा राख्नु भएको थियो। तपाईँलाई के लाग्छ, अहिले चलिरहेका बहसहरूले झन् महिलाहरूलाई कमजोर बनाएको छ?
कस्तो रोचक प्रश्न सोध्नुभयो। बहस त्यति बेला हुन्छ जति बेला कुनै चिजको बारेमा चाहिँ त्यो जुझारु रूपमा बाहिर निस्किन खोजिरहेको हुन्छ, त्यो बेलामा बहस हुन्छ। अब अहिले भर्खरै भर्खरै महिलाहरू बाहिर निस्किन खोज्नु भएको छ। अब हाम्रो निजामती सेवामा होस्, प्रहरी सेवामा होस्, राजनीति तहमा होस्, अनि ब्याङ्किङ सेक्टरमा होस् अथवा स्थानीय तह घर परिवारमा पनि महिलाहरू निस्किएको हुनाले उहाँहरूको बारेमा बहस भएको चाहिँ सही नै हो। तर बहसको पनि कतातिर गएको छ भन्ने कुराले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा बहसहरू सकारात्मक रूपमा गएका हुन्छन् भने कतिपय अवस्थामा बहसहरू नकारात्मक रूपमा गएका पनि हुन्छन्। हामीले यो कुरा हेर्दा महिलासँगै नजोडेर हाम्रा आन्दोलनहरू हेर्दै जानुपर्छ। जति बेला प्रजातन्त्र आउने कुरा थियो त्यति बेला पनि कतिले प्रजातन्त्र आउने भनेको चाहिँ नराम्रो भन्ने तरिकाले, यो ठिक होइन भन्ने तरिकाले पनि लिएको थिए। महिलाको बारेमा बहसको कुरा गर्दा हामीले पुरानोमा चाहिँ हामी त सती प्रथा पनि सुनेको, अब हामी त सुनेको थियौँ नि, त्यति बेला महिलाहरू बाहिर निस्किँदा अथवा श्रीमान मरिसकेपछि महिलाहरू बस्दा अथवा जिउँदो रहँदा चाहिँ राम्रो होइन भन्ने खालको थियो नि। यो बहसहरूले के गर्छ भने नकारात्मक कुराहरूलाई चाहिँ कम गर्दै जान्छ र सकारात्मक कुराहरू के हुन् भन्ने कुरालाई चाहिँ अगाडि बढाउँदै पनि लग्छ। समाजमा चाहिँ महिला महिला भनेर बहस गर्नुभन्दा पनि हामीले महिला पुरुष भन्ने तरिकाले बहस गर्ने र समाजमा चाहिँ एउटा मानवको रूपमा चाहिँ सौहार्दपूर्ण वातावरणलाई कसरी लग्न सकिन्छ र आफ्नो क्षेत्रमा कसरी योगदान गर्न सकिन्छ भन्ने तरिकाले बहस केन्द्रित गर्न सक्यौँ भने सजिलो भयो। तर एउटा यहाँ कुरा कस्तो देखिन्छ भने,
अझ म सजिलो बनाइदिन्छु तपाईँलाई। हाम्रो समाजमा त महिला र पुरुषबिच तुलना गर्ने प्रचलन छ नि, त्यो राम्रो हो कि अथवा तुलना गर्नु ठिकै हो भन्ने लाग्छ तपाईँलाई?
हो, यस्तो तुलना किन गरिन्छ, यो प्रश्नमै के भयो भने तुलना किन गरिन्छ भनेपछि जुन चिज फरक छ त्यसमा तुलना गर्ने हो, र बराबर छ भने त त्यसमा तुलना गर्नै परेन नि त। त्यही भएर तुलना हामीलाई हाम्रो अन्तस्करणमा अथवा हाम्रो अन्तर्हृदयमा चाहिँ हामीलाई विभेद छ भन्ने लागेको हुनाले नै हामीले तुलना गरिरहेका छौँ। तुलना यो मानेमा गरिरहेका छौँ कि पहिला हाम्रो आमाको पुस्तामा चाहिँ जस्तै मलाई पनि साडी लाउँदा एकदमै सजिलो फिल हुन्छ, हाम्रो डिएस साहबलाई चाहिँ त्यो सजिलो हुँदैन। डिएस साहबले प्यान्ट लगायो भने चाहिँ महिला भएर प्यान्ट त्यो त हिँड्ने नि भन्ने खालको तरिकाको अहिलेको बहसहरू देखिन्छ। तर पहिला आमाहरू घरमा बस्नुहुन्थ्यो, साडी लाउनुहुन्थ्यो, गुन्नी लाउनुहुन्थ्यो, चोली लाउनुहुन्थ्यो, त सजिलो थियो। कतिपय अवस्थामा हाम्रा कामका प्रकृतिहरू पनि फरक रहेको छ। कहिले बाइक चलाउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा साडी लगायो अथवा कुर्ता सुरुवाल लगायो भने सल अल्झिएर, साडीको यो सबको अल्झिएर पनि एक्सिडेन्ट हुने सम्भावना रहेको हुन्छ। कतिपय अवस्थामा लामो रेसमा भाग लिनुपर्ने हुन्छ, हामीले त्यो ट्र्याक सुटहरू पनि लगाउनु पर्ने हुन्छ। त्यो तरिकाले हाम्रो अहिलेको आवश्यकता अनुसार चाहिँ हामीले महिलाहरू पनि रूपान्तरण हुँदै गए, महिलाको कामको प्रकृति अनुसार पनि महिलाहरू परिवर्तन हुँदै गए र त्यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने तरिकाले बहसहरू अगाडि बढाउँदै गयो भने बहसहरू सकारात्मक रूपमा पनि जान्छ। नमाने कि पुरुष र म चाहिँ कम्पिटिटर हो अथवा उनले यस्तो गर्नु किन हुँदैन, मैले किन गर्नु हुँदैन भन्ने तरिकाले हामी एकदमै रेडिकल रूपमा बहसहरू केन्द्रित गर्दै गयौँ भने एउटा परिवारमा हुनुपर्ने माया, प्रेम, सद्भाव पनि हराउँछ। जस्तै अवस्थामा म मेरो घरमा म बाहिर निस्किएको छु भने मेरो घरमा चाहिँ मेरो आमा, बुवा, दाई, भाइ अथवा मेरो परिवारको अन्य सदस्यहरूले घरमा बसेर त गरिदिनु भएको छ र म बाहिर निस्किन पाएको छु। यो मानेमा चाहिँ त्यो तपाईँको त छोरी, बुहारी अथवा त बाहिर निस्किन्, तपाईँले चाहिँ चिया पकाउने हो भन्ने तरिकाले समाजको व्यक्तिहरू जानु भएन। कामको विभाजन पनि हामीले जसले जेमा दखल राख्न सक्छ त्यो तरिकाले गऱ्यौँ भने चाहिँ समाज पनि राम्रो हुन्छ, बहस पनि सकारात्मक रूपमा जान्छ। राज्यले चाहेको वर्ग अथवा अहिले त हाम्रो महिलाहरू 50% भन्दा पनि माथि रहनुभएको छ, त्यो वर्ग पनि बाहिर आउँछन्। बाहिर आइसकेपछि बहस चाहिँ सकारात्मक रूपमा जान्छ होला जस्तो लाग्छ।
छिरिङजी, तपाईँबाट अझ मैले जान्न चाहेको चाहिँ तपाईँ त प्रहरी सेवामा हुनुहुन्छ होइन?
हजुर।
अगाडि हामीले पनि जोड्यौँ, कुनै बेलामा पुरुषले मात्र गर्ने काम भनेर चित्रण गरिन्थ्यो प्रहरी सेवालाई, तपाईँ त्यही सेवामा हुनुहुन्छ, डिएसपीको रूपमा कार्यरत हुनुहुन्छ। अहिले चलिरहेका बसहरूले चाहिँ आफू स्ट्रङ हुँदाहुँदै पनि त्यसले चाहिँ कुनै बेला म कमजोर हो कि भन्ने फिल चाहिँ गराउँछ?
त्यो त इन्डिभिजुअलमा भर पर्ने कुरो होला, कसरी लिन्छ होइन, एउटा व्यक्तिले आफू त्यो कुरोलाई कसरी लिन्छ भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ मलाई। ती बहसहरूले जो सक्षम छु मैले गर्न सक्छु, जसलाई केही कुराले नि डगमगाउन सक्दैन नि त्यसलाई केही कुराले नि डगमगाउन सक्दैन। र यो बहसहरू चाहिँ कतिपय अवस्थामा चाहिँ हुन जरुरी पनि छ जस्तो लाग्छ। यी कुराले चाहिँ जनस्तरलाई, आम नागरिकलाई चाहिँ सोच्न बाध्य तुल्याउँछ कि के हो त यो भनेर अलिकति मन्थन पनि हुनसक्छ र यसलाई सकारात्मक रूपमा म्याडमले भने जस्तै सकारात्मक रूपमा लान सकियो भने चाहिँ सबैको लागि राम्रो हुन्छ।
तर सबै बहस सकारात्मक छैन भन्नेमा चाहिँ दुईजनै सहमत हुनुहुन्छ होइन?
होइन, सकारात्मक रूपमा लानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो, छैन छ भने यो त बहसकै विषय हो जस्तो लाग्छ मलाई। अझै पनि यो हामीले ठ्याक्कै भन्न सक्दैनौँ, यो जसरी बहसको विषय छ यो बहसकै विषय हो।
तपाईँको व्यक्तिगत प्रसङ्गमै जाउँ है एकछिन।
हजुर।
व्यक्तिगत अनुभव चाहिँ के छ? महिला भएकै कारणले म हेप्पिएँ, पछाडि परेँ भन्ने त्यस्तो अनुभव जीवनमा कहिले गर्नुभएको छ?
छैन खासै।
त्यो सेवाभन्दा बाहिर, सेवामा प्रवेश गर्नुभन्दा पूर्व पनि त्यस्तो कुनै अनुभवहरू छ?
यो
महिला भएकै कारणले म हेप्पिएँ कि पछाडि परेँ कि?
त्यस्तो अलिक तितो अनुभव त केही पनि छैन मसँग। मेरो चाहिँ घरमा हुर्काइ जुन उ थियो, म चाहिँ लामा परिवार होइन, अलिकति स्ट्रङ खालके, आमाले पनि सानैदेखि नै स्ट्रङ हुनुपर्छ, तिमीले केही काम गर्नुपर्छ, आफैमा एकदम सक्षम हुनुपर्छ, पछि गएर चाहिँ कसैको दबाबमा बस्नु हुँदैन, सिपहरू सिक्नुपर्छ, सक्षम हुनुपर्छ है भन्ने कुरा नै मैले चाहिँ सुन्दै आएको हो कि। त्यही भएर पनि सायद म यतातिर पनि आकर्षित पनि भयो होला। त्यस्तो ठ्याक्कै अनुभव चाहिँ छैन मसँग।
उपसचिवज्यूको चाहिँ के छ? महिला भएकै कारणले म पछाडि परेँ कि हेप्पिएँ कि भन्ने जीवनमा कुनै अनुभव त्यस्तो छ कि छैन? त्यस्तो अनुभव कहिले गर्नुहुन्छ?
त्यो त पटक पटक भएको छ। जस्तो पारिवारिक रूपमा पनि कतिपय अवस्थामा चाहिँ जति बेला मैले तपाईँलाई 10 वर्ष अगाडि अथवा 2 दशक अगाडि नै लग्न लगाएँ, जति बेला मेरो जागिरको सुरुवातको लागि जाजरकोट जानुपर्ने अवस्था थियो, त्यो समयमा मेरो चाहिँ पेटमा चाहिँ 7 महिनाको बच्चा थियो। मलाई सुरुमा जाजरकोट तिमी नै नजाऊ, बरु सरकारी जागिर त तिमीले निकाल्न सकिहाल्छौ नि, बच्चालाई राम्रोसँग जन्म देऊ। अहिले यस्तो द्वन्द्वकाल पनि छ, हामी नेपालगञ्जबाट चौरजारीसम्म प्लेनमा गएर त्यसपछि मलाई हिँडेरै जानुपर्ने अवस्था पनि थियो।
र सुरु सुरुमा मातृत्व पनि को अनुभव पनि लिनुपर्ने थियो। त्यो अवस्थामा महिला भएकै कारणले तिमी चाहिँ त्यो छोडिदिए पनि हुन्छ भन्ने खालको त्यो फिल पनि मलाई छ। कतिपय अवस्थामा म घरमा पढिरहँदा के गरिरहँदा पनि डर भन्नाले कस्तो हुन्छ भने परिवारले सपोर्ट गरे पनि छिमेकी आइसकेपछि अहिले पनि लोकसेवा पढिरहेको, अहिले पनि कलेज पढिरहेको, आज तिमीले खाना पकाइरहेको भन्ने तरिकाले घरको परिवारहरू उत्प्रेरित रहेर काम गरिरहँदा पनि बाहिरको व्यक्तिहरू आएर ओहो अझै पढाइ सकिएन, उनको त सकिएन भन्ने खालको कारण चाहिँ मलाई चाहिँ हुन्छ। तर मेरो परिवारको अन्य सदस्य, पुरुष सदस्यलाई चाहिँ त्यस्तो खालको देखिँदैन। अर्को बाहिर हिँड्ने अवस्थामा पनि केही अवस्थामा अहिले त आफ्नो सवारी साधन पनि छ, त्यही अवस्थामा कुनै पुरुष साथीहरूसँग कुनै सवारी साधनमा लिफ्ट मागेर बाटोसम्म आयो भने पनि को मान्छेसँग आइरहेको, तिनलाई त कसले लिएर आउँछ नि भन्ने खालका हाम्रा हेराइहरू, दृष्टिकोणहरू पनि मैले चाहिँ पटक पटक भोगेको छु। यद्यपि मेरै कारणले गर्दा कतिपय साथीहरूले पनि मलाई जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि नराम्रो भयो कि भन्ने कारणले मलाई चाहिँ मनमा चाहिँ आत्मग्लानि पनि पटक पटक भइरहेको हुन्छ। र अफिसमा काम गरिरहँदा चाहिँ निजामती सेवामा अब त्यो विभेद गर्नु भनेको एउटा हिंसाको रूपमा पनि लिएको हुनाले देखिने गरेर विभेद चाहिँ त्यस्तो हुँदैन, देखिने गरेर र यस्तो भन्ने तरिकाले त हुँदैन। तर केही अवस्थामा चाहिँ छनक चाहिँ पाइन्छ, ओहो महिलाहरूलाई त भइहाल्छ नि, महिलाहरू तपाईँहरूलाई त भइहाल्छ नि एउटा भन्ने खालको हुन्छ।
मैले यही प्रसङ्ग तपाईँसँग अझ जोड्न लागेको थिएँ। एउटा भनाइ के छ भने पुरुषहरूले महिलालाई हेप्छन्, काम गर्ने ठाउँमै पनि महिलाहरूप्रति माथि पुरुषहरूले हेप्छन् भन्ने एउटा भनाइ, आम भनाइ छ त्यो, होइन? तपाईँले चाहिँ जिम्मेवारी लिने कुरामा, जिम्मेवारी दिने कुरामा तपाईँ सेवामा प्रवेश गरिसकेपछिको कुरा गरेको मैले, त्यस्तो केही अनुभव गर्नुभएको छ सेवामा चाहिँ?
यस्तो मलाई चाहिँ त्यो पुरुष र महिला भनेर त्यो छुट्याउन चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। एउटा चाहिँ एउटा पावर भन्नु चाहिँ पेट्रियार्की कल्चर भनेको त्यो पुरुषमा पनि हुन्छ, त्यो महिलामा पनि हुन्छ। त्यो धारणले गर्दा कतिपय अवस्थामा त्यो व्यवहारहरू महिलाहरूले पनि गरिराख्नु भएको हुन्छ र कतिपय अवस्थामा मेरो पुरुष साथीहरू यति धेरै महिलाहरूप्रति मैत्री पनि हुनुहुन्छ। त्यो कारणले गर्दा पुरुष महिला भन्दा पनि हामीसँग एउटा जगडिएको जुन कल्चर रहेको छ, जगडिएको एउटा अन्धविश्वास, एउटा परम्परा अथवा एउटा पावरको एक्सर्साइज गर्ने अवस्थामा चाहिँ त्यो चाहिँ अवश्य अवश्य नै हुन्छ। र कुनै अवस्थामा केही महिलाहरूले, जस्तै कुनै महिलाहरूले केही काम गर्दा जस्तै मैले बिगारेँ भने चाहिँ आम महिला वर्गहरूमाथि जान्छ, जुन दुर्गा बन्जाडे भनेर जाँदैन, तर तपाईँले बिगार्नुभयो भने चाहिँ तपाईँप्रति मात्रै जान्छ। त्यो कारणले गर्दा आम महिलाहरूप्रति, आम वर्गहरूप्रति चाहिँ एकजना महिला सोचको खडेरी भन्दा पनि व्यक्तिको इस्युलाई चाहिँ पुरा महिलाहरूप्रति नै लिइदिएको हुन्छ।
त सोचको खडेरी चाहिँ छ।
के के अवस्थामा मैले न्युजहरू पनि हेरेको हुन्छु, कुनै पालिकामा प्रमुख उपप्रमुख महिला भएर केही अवस्थामा चाहिँ इस्युहरू बिच द्वन्द्व भयो भने चाहिँ महिला महिला भएर मिलेनन् भन्ने हुन्छ, तर अर्को पालिकामा पनि पुरुष पुरुष भएको ठाउँमा पनि हुन्छ कि त्यो इस्यु वाइज अथवा हाम्रा कार्यक्रम वाइज, हाम्रा विचार वाइज चाहिँ त्यो मन्थन हुन जरुरी हुन्छ। तर महिला भएको ठाउँमा चाहिँ मन्थनै भयो भने पनि महिला महिला भएर मन्थन भयो भन्ने खालको सोच चाहिँ छ।
डिएसपीज्यू, तपाईँको सङ्गठन भनेको त अझ टिमवर्कमा काम गर्नुपर्छ होइन? कमान्ड लिने, कमान्ड दिने कुरामा चाहिँ कहिल्यै असहज महसुस गर्नुभएको छ महिला भएकै कारणले? तपाईँ आज मनैदेखि बोलिदिनुहोस्, किनभने त्यो बाध्यताभित्र बाँधिनुपर्छ भन्ने छैन।
हजुर, एउटा सङ्गठन हो होइन, अनि फेरि हाम्रो फोर्स भएकोले पनि होला, तालिमदेखि नै हाम्रो चाहिँ जुन हायरार्की अनुशासन हुन्छ नि, त्यसले गर्दाखेरि त्यो दर्जालाई हेरिन्छ। महिला र पुरुष भएर चाहिँ त्यति फरक पर्छ जस्तो लाग्दैन मलाई, त्यो पोस्टले काम गर्ने हो।
तपाईँ त अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय प्रहरी प्रधान कार्यालयमा कार्यरत हुनुहुन्छ होइन?
हजुर,
प्रहरी सङ्गठनभित्र चाहिँ महिला मैत्री वातावरण कस्तो छ, कस्तो पाउनुहुन्छ?
महिला मैत्री वातावरण तुलनात्मक रूपमा धेरै नै राम्रो छ पहिलाभन्दा। अहिले त्यसो भन्दाखेरि पहिला चाहिँ फेरि थिँदै थिएन भन्ने चाहिँ होइन होइन।
तर पहिलाभन्दा इम्प्रुभ भएको चाहिँ कति पाइन्छ पनि, किनभने पहिला एउटै शौचालय पुरुष महिलाले प्रयोग गर्नुपर्ने त बाध्यता थियो, त्यो अहिले फरक फरक छ होला।
हजुर, हजुरले भने जस्तै हो। हो, अहिले चाहिँ नीतिगत रूपमै पनि हाम्रोमा चाहिँ लैङ्गिक नीति छ। अनि अहिलेको नयाँ कार्ययोजना जुन 2070मा जारी भएको छ त्यसमा पनि संरचनाहरू चाहिँ लैङ्गिक मैत्री, पीडित मैत्री बनाउने भनेर नै योजना नै तय गरिएको छ होइन। त्यो अनुसार पनि महिला प्रहरी कर्मचारीहरूको लागि छुट्टै ब्यारेक, शौचालय र आवश्यक अन्य संरचनाहरू तयार गर्ने भन्ने योजना नै छ र बनिरहेकोहरूमा पनि बनि नै रहेको छ र भविष्यमा पनि बन्ने नै छ। त्यसै गरी शिशु स्याहार केन्द्रहरू पनि बनाउने अहिले चाहिँ हाम्रो दुईवटा छ, ट्राफिक महाशाखामा छ एउटा सिंहदरबारमा, अनि नेपाल प्रहरी अस्पतालमा पनि छ। र अहिलेको कार्ययोजनामै प्रहरी प्रधान कार्यालयमा चाहिँ स्थापना गर्ने र त्यसलाई विस्तार गर्दै प्रदेशहरूमा पनि लाने पनि योजना रहेको छ। त्यसै गरेर आचार संहिताका कुराहरूमा पनि एकदमै धेरै लैङ्गिक संवेदनशीलताका विषयहरूलाई समेटिएको छ। र व्यवहारका कुराहरूमा पनि, बोलीचालीहरूमा पनि लैङ्गिक मैत्री छ,
महिला मैत्री छ महिला मैत्री छ भनेर तपाईँ
महिला मैत्री, महिला मैत्री पनि छ भनौँ न।
दुर्गाजी, तपाईँले चाहिँ महिला मैत्री वातावरण चाहिँ निजामती सेवाभित्र चाहिँ कति पाउनुभयो, कस्तो छ निजामती सेवाभित्र चाहिँ महिला मैत्री वातावरण कस्तो छ?
निजामती सेवा भनेको पनि यो समाजको प्रारूप अनुसार चाहिँ आएको सेवा हो। यसमा जो निजामती सेवाभित्र हुनुहुन्छ उहाँहरू पनि यो समाजका सदस्यहरू नै निजामती सेवामा जाने हुनाले कानुनी रूपमा चाहिँ हामीहरू एकदमै स्ट्रङ भइसकेका छौँ। संविधानले पनि दिइसकेको छ। हाम्रो अहिले तीन तहको सरकार अनुसार तीन तहको सरकारले पनि लैङ्गिक मैत्री वातावरण गर्ने भन्ने कुराहरू पनि आइरहेको छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता जस्तै सिडमा पनि हामीले हस्ताक्षर गरिसकेका छौँ। अहिले दिगो विकासका लक्ष्यहरूमा पनि लैङ्गिक समानता ल्याउने कुराहरू दिएको छ। कानुन रूपमा चाहिँ एकदमै स्ट्रङ रहेको छ र व्यवहार रूपमा पनि धेरै अफिसहरूमा लैङ्गिक मैत्री वातावरण बनाउनुपर्छ भन्ने तरिकाले हामीहरूमा चाहिँ अब सिंहदरबारमा शिशु स्याहार केन्द्रहरू स्थापना भएको छ र कतिपय धेरैजसो जिल्ला सबै प्रायःजसो जिल्ला प्रशासन कार्यालयमा चाहिँ स्तनपान कक्ष तथा आराम कक्षहरू पनि राखिएको छ र अन्य अफिसहरूमा पनि रहेको छ। त्यो कारणले र लैङ्गिक मैत्री चाहिँ बिस्तारै हुँदै गएको छ। तर जुन अनुपातमा हुनुपर्ने थियो, जुन अनुपातमा चाहिँ हाम्रो कानुनी संरचना रहेको थियो, त्यो व्यवहारमा चाहिँ अझै पनि कम रहेको छ। महिलाहरूले काम गर्ने भनेको यो सिंहदरबारमा मात्र पनि होइन, हामी 77 जिल्लामा गएर काम गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको अझ तल्लो लेभलमा वडा कार्यालयमा पनि गएर काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा हाम्रा टोयलेटहरू नै एकदमै गाह्रो रहेको हुन्छ। टोयलेट पनि महिनावारी भएको अवस्थामा अफिस जाने कि नजाने भन्ने अवस्था रहेको हुन्छ। टोयलेट भए पनि त्यसमा पानी भएको हुँदैन र टोयलेटलाई राम्रो तरिकाले बनाउने भन्ने तरिकाले लिएको पनि देखिँदैन। एउटा टोयलेटको समस्या हुन्छ। अर्को चाहिँ महिलाहरूलाई ब्रेस्ट फिडिङ रुम त भनेको छ, तर त्यो अनुसारको बच्चाको लागि चाहिने अरू कुराहरू चाहिँ हुँदैन। एउटी महिलाले त्यसमा सेवा दिइरहँदा चाहिँ अर्को आफ्नो बच्चा त्यता रोइरहेको छ भने उनलाई सेवा दिन एकदमै गाह्रो पनि भइरहेको हुन्छ। त्यो अनुसारको सेवा महिला मैत्री कानुनहरू ल्याउँदा त त्यही प्रकारका महिलाहरूका हुनुपर्ने अत्यावश्यक सेवाहरूका पनि त्यो मैत्री सेवा सुविधाहरू भइदियो भने अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मलाई यसमा अलिक थप्न मन लाग्यो, थपौँ।
Okay okay.
हाम्रो चाहिँ प्रहरीमा अझै विशेष गरी प्रवेश गर्दाखेरि नै जुन आरक्षणको व्यवस्था त छँदै नै छ होइन, र भर्ना लिँदाखेरि पनि शारीरिक रूपमा जुन परीक्षाहरू लिन्छ त्यसमा चाहिँ केही कम्प्रोमाइज अथवा सुविधा दिइएको छ महिलाहरूलाई। जस्तै भन्नुहुन्छ भने छोटो 300 मिटरको दौडमा चाहिँ पुरुषले 56 सेकेन्डभित्रमा पार गर्दा हुन्छ भने महिलाले चाहिँ 67 सेकेन्डसम्म पार गर्दा हुन्छ कि। त्यसै गरेर अन्य इभेन्टहरूमा पनि अलिकति सहुलियत दिएको हुन्छ। तर यसो भन्दै गर्दा बौद्धिक परीक्षा जुन लिखित परीक्षा र अन्य परीक्षामा चाहिँ समान हुन्छ होइन मापदण्ड। यसरी सुरुदेखि नै प्रवेश र त्यसपछि तालिममा पनि त्यही अनुसारको हुन्छ। शारीरिकमा चाहिँ थोरै सहुलियत दिएको हुन्छ भने बौद्धिकमा चाहिँ हुन्छ। र भित्र आइसकेपछि नि व्यवहारिक रूपमा जुन अघि नै मैले नीति तथा अन्य कुरा गरेँ, तर व्यवहारिक रूपमा पनि कमान्डरहरूले चाहिँ ड्युटीहरू लाउँदाखेरि पनि महिला प्रहरी कर्मचारीहरूलाई चाहिँ रातको ड्युटीहरू सकेसम्म नलाउने होइन, र खटाइहाल्नु पर्नेमा पनि दुईजना खटाउने, म्याडमले भने जस्तै स्तनपानको बेलामा चाहिँ केही समय दिने उहाँहरूलाई, प्रसुति बिदा र अन्य सेवा सुविधाहरू त छँदै नै छ। यो पनि जोड्न चाहेँ मैले।
तपाईँसँग अफ इयर कुरा गर्दाखेरि अहिले मैले एउटा प्रसङ्ग पनि जोडेको थिएँ। प्रहरी सङ्गठनभित्र पहिला 6-7% मात्रै महिला हुनुहुन्थ्यो, अहिले सहभागिता अलिकति बढेको छ, 10% छ भन्नुभयो होइन।
हो हो,
त्यो सहभागिता बढाउनको लागि अझै 10% भनेको नि कम सहभागिता हो नि त, त्यो सहभागिता बढाउनका लागि चाहिँ अझ कस्ता खाले नीति कार्यक्रमहरू चाहिन्छ जस्तो तपाईँलाई व्यक्तिगत रूपमा अनुभूति हुन्छ?
अफकोर्स
किनभने 10% पनि कम नै हो।
यो त 10% पनि कम नै हो, चेतनाको अभिवृद्धि नै हो कि। र यो प्रहरी सेवालाई चाहिँ त्यही नै हुन्छ होला, चेतनाको अभिवृद्धि नै गर्नुपर्ने हुन्छ।
चेतनाको अभिवृद्धि अझ अझ अझ
आकर्षण बनाउनको लागि चाहिँ अझै यस्तै लैङ्गिक मैत्री भनौँ न, महिला मैत्री चाहिँ वातावरणहरू तयार गर्ने र विश्वास दिलाउन सक्नु पर्यो उहाँहरूलाई पनि कि यहाँ जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने।
ठिक छ। महिलाहरू किन नेतृत्वमा आउन सकिरहेका छन्, जुन उत्साहजनक रूपमा आउनुपर्ने किन आउन सकिरहेका छैनन् भन्ने विषयमा म बहस गर्छु। त्योभन्दा पहिला चाहिँ तपाईँले अगाडि जोड्नु भएको थियो, महिलाहरू भनेपछि विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू आउँछ, महिनावारीको कुरा आउँछ होइन। आफ्नो अफिसको कमान्डर हाकिमलाई चाहिँ त्यो समस्याहरू आउँदाखेरि, महिनावारीको कुनै समस्या आयो, आफूलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या आयो भने चाहिँ समन्वय गर्न कति गाह्रो छ?
त्यो पनि व्यक्ति अनुसार फरक पर्छ। हामी परिवारमा कसरी हुर्किएका छौँ र कसरी अरूसँग सामान्यकरण गर्ने भन्ने तरिकाले हामी परिवारमा चाहिँ मजाले बोल्न सक्छौँ भने बाहिर बोल्न पनि सक्छौँ। यो अवस्थामा अहिले त हाकिम, महिलाको हाकिम पुरुष पनि हुनुहुन्छ, पुरुषको हाकिम महिला पनि हुनुहुन्छ। अहिले बुझ्ने चाहिँ कोही राम्रोसँग भन्यो भने राम्रोसँग बुझ्नुहुन्छ, उहाँहरूले बिदा पनि दिनुहुन्छ। र कोही अब लज्जालु स्वभावको, मैले भन्यो भने के हुन्छ भन्ने खालको र मलाई लाजै हुन्छ भन्ने खालको कसैको अब आफ्नै व्यक्तिगत स्वभाव भयो भने गाह्रो हुन्छ। भन्न सक्ने स्वभाव भयो भने चाहिँ राम्रो तरिकाले ट्रिट गर्नुहुन्छ। त्यसमा महिला हाकिमै हुनुपर्छ भन्ने पनि छैन, पुरुष हाकिम हुनुपर्छ भन्ने पनि छैन, त्यसमा चाहिँ जो भए पनि राम्रो गर्नुहुन्छ।
प्रहरी सङ्गठनभित्र ट्राफिक प्रहरीको पूर्व इन्सपेक्टर हाम्रो सीताराम हाच्छेथ्यूज्यू यहाँ आउनुभएको थियो। त्यो बेलामा उहाँले के भन्नुभएको थियो भने उहाँ कमान्डर कोटेश्वरमा हुँदाखेरि महिलालाई उहाँले त्यो बेलासम्म उहाँले अनुभव गर्न सक्नु भएन। महिलाहरू महिनावारी हुँदा पनि रोडमा ड्युटीमा गइरहेछन् होइन, एउटा सवारी हुँदाखेरि चाहिँ उहाँले जसलाई खटाउनु भएको थियो उहाँ चाहिँ त्यहाँ नदेखेपछि के भयो भनेर बुझ्दाखेरि पहिला महिनावारीको समस्याले गर्दा उहाँ आउनु भएको रहेछ होइन, त्यो समस्या चाहिँ रहेछ भनेर उहाँले अनुभव गरेपछि त्यहाँदेखि मैले त्यो कार्यान्वयन गरेको छु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै स्वास्थ्य सम्बन्धी समस्याहरू महिनावारीको बेलामा चाहिँ समन्वय कसरी गर्ने, कसरी अझ तपाईँ त अगाडि आएको महिला अगाडि मैले अगाडिदेखि जोडिरहेको छु, अरू सङ्गठनभित्रका अरू महिलाहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ?
यसमा चाहिँ तपाईँलाई गाह्रो हुँदैछ भन्ने अब कतिपय फेरि कतिपय अवस्थामा चाहिँ आफैलाई पनि थाहा हुँदैन कुन समयमा हुन्छ भने, किन रेगुलरै हुन्छ भन्ने पनि छैन होइन। त्यस्तो अवस्थामा कहिलेकाहीँ अपर्जेन्ट पनि इमर्जेन्सी पनि हुनसक्छ होइन। त्यस्तो बेलामा आफ्नो कुरा राख्ने हो। अवश्य पनि संवेदनशील नै हुनुहुन्छ सबै प्रहरी कर्मचारीहरू। अहिले महिलाको विषयलाई लिएर चाहिँ धेरै नै संवेदनशील हुनुहुन्छ र हाम्रो चाहिँ प्रहरी कार्यालयहरूमा गुनासो सुनवाई गुनासो सुन्नको लागि अधिकारीहरू पनि तोकिदिया हुन्छ, उहाँहरू मार्फत पनि कुराहरू राख्न सकिन्छ र ड्युटीको बेलामा चाहिँ पूर्व जानकारी नै गराउने हो र त्यसको पक्कै पनि सुनवाई हुन्छ।
मैले नेतृत्व तहमा महिलाहरू किन आउन सकेन भन्ने प्रसङ्ग मैले अगाडि जोडेको थिएँ। मैले छिरिङजीबाट सुरुमा जान्न चाहेँ, नेपाल प्रहरीमा हेर्ने हो भने हामीले अहिले अफ इयर कुरा गर्दाखेरि पनि भनेका थियौँ, टेक्निकलमा एआइजीसम्म पुग्नु भएको छ महिलाहरू होइन, नत्र भए सामान्य रूपमा डिआइजीसम्म मात्रै पुग्नु भएको छ, त्यहाँभन्दा माथि आइजी नै हुन सक्ने होइन, आइजी नै हुनुभएको इतिहास चाहिँ नेपाल प्रहरीमा छैन। तपाईँलाई के लाग्छ, कुनै दिन हामीले प्रहरी सङ्गठनको नेतृत्व चाहिँ महिलाले गरेको देख्न सक्ने सम्भावना कति छ?
अवश्य पनि छ नि। अहिले त अब महिलाको सहभागिता पनि बढिरहेको छ, यसमा त कुनै दुविधै छैन नि, अवश्य देख्न सकिन्छ नि।
अवश्य देख्न सकिन्छ।
हजुर।
तर महिलाहरू नेतृत्वमा जुन उत्साहजनक रूपमा आउनुपर्ने अहिलेसम्म त्यो हुन सकिरहेको छैन। तपाईँहरूको प्रहरी सङ्गठनमा त अझ आइजी महिला हुनुभएकै छैन होइन?
छैन।
त्यो चाहिँ के कारणले हुन सक्नु भएन अहिलेसम्म चाहिँ उहाँहरू किन रोकिनु भयो जस्तो लाग्छ तपाईँलाई?
अब ठुलो सङ्ख्यामा छ होइन, त्यसमा बढी चाहिँ जम्मा 10% त्यो पनि अहिले हो होइन। सो त्यत्तिकै हेर्दाखेरि पनि त्यत्रो ठुलो जमात छ यता पुरुषको, यतापट्टि महिला थोरै छन् र अझै माथि सिनियर लेभलमा भनौँ न कमान्ड लेभलमा त झन् थोरै थोरै भएर गएको छ। सङ्ख्या थोरै भएकोले नै होला जस्तो लाग्छ। मलाई चाहिँ।
सङ्ख्या थोरै भएको हुनाले नेतृत्व तहमा पुग्न सकिराख्नु भएको छैन।
हजुर हजुर
दुर्गाजी, नेतृत्व तहमा तपाईँ त एउटा जिल्लाको नेतृत्व पनि गरेर आइसक्नु भएको होइन, नेतृत्व तहमा तपाईँ जस्तै कमै व्यक्तिहरू नेतृत्व तहमा पुग्छन्।
हजुर।
मैले अगाडि एउटा रिसर्चले के बताउँछ भनेर भनेको थिएँ भन्दाखेरि पुरुषहरूको तुलनामा महिलाहरूको नेतृत्व बढी प्रभावकारी देखिया छ, रिसर्चहरूले त्यो बताउँछ। त्यो उत्साहजनक रूपमा जसरी महिला नेतृत्व आउनुपर्ने नि त्यो आउन सकिरहेको छैन। तपाईँको सेवामा मात्रै भएन, जुनसुकै क्षेत्रमा पनि त्यो आउन सकिराख्नु भएको छैन।
हो त्यो।
तपाईँलाई के लाग्छ, केले चाहिँ रोकिरहेको छ अहिले?
यसमा हामी हाम्रो शिक्षा प्रणालीमा पनि जानुपर्छ। हामीले छोरीहरूलाई कसरी पढाइरहेका छौँ भन्ने तरिकाले पनि हेर्नुपर्ने हुन्छ। अब निजामती सेवामा आउनको लागि चाहिँ कसैले टिका लाएर पठाउने सेवा पनि होइन। त्यो अवस्थाले हामी चाहिँ लोकसेवा आयोगको निष्पक्षता, पारदर्शिता जस्तो सेवाबाट चाहिँ हामी कम्पिटिसन गरेर आउनुपर्ने हुनाले जति बेलासम्म महिलाहरू शैक्षिक रूपमा चाहिँ अब्बल हुँदैनन्, साउन्ड हुँदैनन्, त्यति बेलासम्म चाहिँ त्यो सेवामा गएर कम्पिटिसन गर्न सक्दैनन्।
त्यो कारणले गर्दा शिक्षामा चाहिँ हामी लगानी पनि गर्नुपर्छ र महिलाका सशक्तिकरणका विशेष गरी किशोरी शिक्षामा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ, त्यो गर्नुपर्यो। र सेवा प्रवेश गरिसकेपछि पनि उनीहरूलाई चाहिँ उत्प्रेरणा दिनुपर्ने हुन्छ, बेला बेलामा चाहिँ झकझगाउनु पर्ने हुन्छ। जति बेला म अनि तपाईँले जोड्नुभयो नेतृत्वको कुरा गर्दा म जुम्लामा गएको थिएँ, कर्णाली प्रदेशमै कोही पनि महिला चाहिँ सिडिओ भएरै जानुभएको थिएन र मैले एउटा आँट गरेँ र मेरो सङ्गठनले मलाई विश्वास दियो र मैले आँट गरेको कुरालाई उहाँहरूले एउटा विश्वास गरेर मलाई त्यहाँ जिम्मेवारी दिनुभयो।
तपाईँ पहिलो हो।
त्यो कारणले गर्दा महिलाहरूले आफूले पनि आँट गर्नुपर्ने पनि हुन्छ। आँट गरिसकेपछि सङ्गठनले त्यस प्रकारको अवसर दिनुपर्ने हुन्छ। अवसर दिइसकेपछि उहाँहरू पुग्नुहुन्छ। अर्को सेवाको ड्युरिङ काम गर्ने अवस्थामा पनि पुरुषलाई भन्दा महिलालाई चाहिँ हरेक क्षेत्रमा चाहिँ टेस्टहरू पार गर्दै जानुपर्ने हुन्छ। केही काम गर्दा चाहिँ अब केही बिग्रियो भने चाहिँ महिला हाकिम भएर त बिग्रियो नि भन्ने खालको कुरा हुने हुनाले महिलाले अलिकति थप सेन्सिटिभ पनि हुनुपर्यो, संवेदनशील पनि हुनुपर्यो। अर्को त्यसमा थप मिहिनेत पनि गर्नुपर्यो, किनकि हामी अहिले चाहिँ सङ्क्रमणकालीन अवस्थामा पनि रहेका छौँ, हामी जुर्मुराएका छौँ, अगाडि जान खोजिरहेका छौँ र हाम्रो पहिलादेखि आएको एउटा वर्गसँग चाहिँ हामी कम्पिटिसन पनि गरिरहेका छौँ र हामी अब्बल पनि देखाउन खोजिरहेका छौँ। त्यो अवस्थाले गर्दा हामीसँग धेरै चुनौतीहरू पनि रहेका छौँ। चुनौतीलाई फेस गर्न सक्छु भन्ने खालको एउटा दह्रो आत्मविश्वास चाहिँ लिनु पर्यो। लिइसकेपछि एउटा ऊ छ नि, गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती नटिपी नफर्क भने जस्तै तिमी जान खोज्छौ भने चाहिँ गहिराइमै जान खोज्छौ भने चाहिँ मोती टिपेर फर्क भन्ने खालले जतिसुकै चुनौती आओस्, जतिसुकै अप्ठ्यारो आओस्, जतिसुकै अब्स्टाकल आओस्, त्यसलाई वहन गरेर आइसकेपछि र लोकसेवाको प्रत्येक चरणहरूमा जाँच दिँदै गइसकेपछि र हामीले एकाडेमिकल्ली पनि महिलाहरूलाई सक्षम गराउनु पर्यो, अर्को चाहिँ व्यवहारिक रूपमा सक्षम गराउनु पर्यो र अर्को परिवारको रूपमा पनि हामीले सक्षम गराइदिएनौँ भने चाहिँ परिवारले पनि घरमा कतिपय अवस्थामा चाहिँ घरमा बुवा, श्रीमान, दाजु, भाइ, आमा, दिदीहरूले चाहिँ घरमा बसेर खाना पकाइदिएन भने चाहिँ साँझसम्मको ड्युटी चाहिँ महिलाले गर्न सक्दैन। त्यो कारणले गर्दा एकदमै परिवारले पनि सपोर्ट गर्नुपर्ने हुन्छ, रातिसम्म बस्नुपर्ने हुन्छ। कहिले कहिले अवस्थामा चाहिँ जस्तै प्रहरी सेवा मात्रै नभएर अन्य सरकारी सेवामा पनि रातिसम्म ड्युटी गर्नुपर्ने अवस्था हुन्छ भने घरमा बच्चा त महिलाले जन्माउँछ, अरू बच्चाको केयरिङ चाहिँ अरूले गरिदियो भने चाहिँ बाहिर गएर गर्न सक्छन्। त्यसमा चाहिँ सबैको योगदान चाहिन्छ।
तपाईँहरूलाई मैले अगाडि आउनुभएको महिला, अगाडि आउनुभएको महिला भनेर जोडिरहेको छु नि, होइन?
हजुर।
तपाईँको अनुभवबाटै मैले सुरु गर्न चाहेँ। यो अवधिमा चाहिँ तपाईँ सेवामा प्रवेश गरिसकेपछि आजको क्षणसम्म आइपुग्दाखेरि चाहिँ मैले यो कार्य गरेँ, त्यसबाट चाहिँ मलाई गर्व अनुभव हुन्छ, यी कार्यहरूको कारण चाहिँ मलाई गर्व अनुभूति हुन्छ भन्ने त्यस्तो कुनै पलहरू छ भने बताइदिनुहोस् न।
त्यो त एकदमै धेरै छन् त्यो कुराहरू। त्यो कुराहरू कस्तो छ भने आफैलाई कतिपय अवस्थामा चाहिँ एकदमै आमाहरू आएर मसँग रुनुभएको पनि छ।
व्यक्तिगत रूपमा आफैलाई गर्व अनुभव हुने।
तिनी कुराहरू चाहिँ त्यो सेवाको कुराले भन्दा पनि मान्छेले अपनत्वको रूपले पनि हुन्छ। मलाई जुम्लाबाट हामीले नागरिकताको टोली लिएर हामी पात्रासी गाउँपालिकामा गोठचोर गाउँपालिकामा गएको थियौँ। त्यो अवस्थामा एकजना आमा, मैले नाम पनि सम्झिनु भएन, तुत्कली बस्ने, त उहाँले नागरिकतै पाउनुभएको छैन रहेछ। 74 वर्षको हुनुहुन्थ्यो। आमाले जति बेला नागरिकता लिनुभयो त्यति बेला चाहिँ आमाको एकदमै मुज्जा परेको हातले मैले दिँदा हात पनि तरर कमाएर मलाई चाहिँ यस्तो टाउकोमा हात राखेर चाहिँ यस्तो आशीर्वाद दिनुभयो कि मलाई चाहिँ सधैँभरिको आशीर्वाद जस्तो दिनुभयो। आमा चाहिँ अब मेरो हजुरआमाको उमेरको हुनुहुन्थ्यो, उहाँ एकदमै रुनुभयो। त्यो कुराले मैले त एउटा खास सरकारी कर्मचारी हो, जिल्ला प्रशासन काम गरेपछि नागरिकता दिने त मेरो एउटा कर्तव्य पनि हो, मेरो दायित्व पनि हो। तर आमाले वर्षौँदेखि उहाँ अब जनचेतनाको कमीले हो अथवा अन्य कारणले नागरिकता लिन नपाएको कारणले गर्दा उहाँ लिइसकेपछि आशिक दिँदा पनि खुसी लाग्यो। कतिपय अवस्थामा हामीले सिन्धुपाल्चोकमा चाहिँ भूकम्पपछि पुनर्निर्माण र पुनः स्थापनाको रूपमा काम गरिरहेका थियौँ। त्यो अवस्थामा हामीले महिलाहरूको लागि अथवा पुरुषहरू विपदको अवस्थामा चाहिँ महिलाहरू अलिकति भिक्टिम रहने भन्ने कुरा पनि सुनिन्थ्यो। आफू गइसकेपछि को भिक्टिम छ अथवा कसलाई चाहिँ फरक तरिकाको व्यवहार भयो, उनीहरूलाई कसरी खुसी पार्ने होला भन्ने तरिकाले हेरिँदो रहेछ। हामीले त्यो क्याम्पहरू बनाउँदा पनि महिला र पुरुषको लागि छुट्टा छुट्टै बनायो। त्यसमा चाहिँ परिवारको दृष्टिकोणले मान्छेहरू अथवा कुनै अपराधीको कुराले उनीहरू चाहिँ प्रताडित हुने अवस्था पनि रहेन। उहाँहरू स्वच्छ रूपमा चाहिँ आफ्ना कपडाहरू मजाले फेर्न पाउनुभयो। अर्को चुनावको बेलामा हामी सिन्धुपाल्चोककै गौरातीमा हाम्रो मतदान केन्द्र रहेको थियो। त्यो भोट हाल्न जाने बेलामा हामीले एउटा नमुना मतदान सिन्धुपाल्चोकमै गराउँ भनेर त्यति बेला दुईवटा केन्द्रमा चाहिँ नमुना मतदान केन्द्र रहेको थियो। त्यसमा चाहिँ मतदान अधिकृतको रूपमा चाहिँ म रहेको थिएँ र हाम्रो टिम चाहिँ सबै महिला रहेको थियो। भोट हाल्न आउने बेलामा महिलाहरू चाहिँ अलिअलि डराउने, के भन्छन् भन्ने र बिग्रिन्छ कि जस्तो पनि उहाँहरू गर्नुहुन्थ्यो। हामीले त्यहाँ बसेको रानी दलको प्रतिनिधिहरूलाई पनि हामी यत्रो 3 दिनदेखि चाहिँ हामीले इस्कुसको रस खाएर सल्लाहको भेडी चाहिँ पकाएर हामी बसेर खाइरहेका छौँ, तपाईँले भोट हाल्ने बेला चाहिँ आमाहरू दिदीहरूलाई आफ्नो भोट चाहिँ आफै हाल्न दिनुहोस् न भनेर मैले भनिसकेपछि सुरुमा चाहिँ आमाहरूले मान्नु भएन, होइन बिग्रिन्छ कि भन्नुभयो। आमा घरमा खाना कसले पकाएको छ भने मैले पकाउँछु, कपडा कसले धुन्छ मैले धुन्छु, अरू अहिलेसम्म घर सरसफाइ कसले गर्छ मैले, बिग्रिया छ आमा भने बिग्रिया छैन राम्रो भएछ नानी भन्नु, उसो भोट हाल्नु न बिग्रिएछ भने के जान्छ त, भोट हाल्नु न, आँट गर्नु न, हामी यत्रो बसिरहेछौँ भनेपछि अनि हो साँच्चै हो भन्नुभयो। त्यति बेला स्थानीय तहको चुनाव भइसकेको थियो र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि थियो। आमाले गएर ड्याममा यस्तो गर्नुभयो कि त्यो कारणले गर्दा भोटिङ राइट त हामीले कानुनमा दियो, तर त्यसलाई चाहिँ उहाँलाई कन्भिन्स गर्नको लागि चाहिँ हामी चाहिँ त्यहाँ उपस्थित हुनुपर्दो रहेछ भन्ने चाहिँ मलाई सिन्धुपाल्चोकबाट सिकेँ। जुम्लामा बस्दा त मैले यति धेरै कुराहरू उहाँहरूबाटै सिकेँ कि त्यो कुराहरू अहिले यो कार्यक्रममै भने पनि हामी नसकिने कुराहरू पनि हुन्छ। एकजना महिलालाई हामीले नागरिकता दिन दिन खोजिरहेका हुन्छौँ, तर उहाँले नागरिकता लिन खोज्नु भएन कि किन लिन खोज्नु भएन भन्ने तरिकाले सबै कोठामा जानुभयो। मेरोमा आइसकेपछि म त नागरिकता लग्दिनँ भन्नुभयो। किन लग्नुहुन्न भनेपछि आऊ भने मैले पनि, उहाँले पनि मलाई तिमी भन्नु, ए दिदी भन्नुभयो, मैले पनि आऊ यता बस भनेपछि उहाँको कुरा के रहेछ भने उहाँको पहिला श्रीमान बितिसक्नु भएको हो, अर्को श्रीमानले बिहा गरेर बिहा गर्नुभएको, तर उहाँले बस्दा उहाँको श्रीमान चाहिँ परिवार नियोजन गरेको थाहा पाइसक्नु भएछ। थाहा पाइसकेपछि मैले जब नागरिकता बनाएँ भने त यसले मलाई जिन्दगीभरि यसैसँग राख्छ, त्यो कारणले गर्दा चाहिँ यसको अब परिवार नियोजन गरेको छ, यसबाट बच्चा हुँदैन, मैले त नागरिकता त बनाउँदिनँ भनेर उहाँले मसँग आएर भन्नुभयो। त्यस कारणले अब पारिवारिक कुरा हो, उहाँहरू के के गर्नुहुन्छ भन्ने तरिकाले उहाँको श्रीमानसँग पनि राख्यौँ। त्यो कुराहरू चाहिँ सायदै पुरुष त्यहाँ कर्मचारी भएको भए उहाँले भन्न पनि सक्नुहुन्थेन होला। त्यस्ता एकदमै उत्प्रेरणाका कुराहरू पनि अथवा महिला भएर मैले पाएँ भन्ने कुराहरू पनि सिकियो। अर्को एउटा तपाईँलाई छाउपडीसँग पनि मैले जोड्न चाहन्छु।
हो,
जति बेला म छाउपडी भन्ने कुरालाई चाहिँ म अर्घाँचीमै जन्मेँ, तर छाउपडीको जस्तो सुदूरपश्चिम र कर्णाली प्रदेशको जस्तो छाउपडीको रूपमा मैले बुझेको पनि थिएन। तर छाउपडीको रूपमा चाहिँ विभेद चाहिँ मैले हाम्रो घरहरूमा पनि देखिरहेको थिएँ। हाम्रो भर्याङमुनि बिस्तारा हुन्थ्यो, हाम्रो आमाहरू भर्याङमुनि बिस्तारामा बस्नुहुन्थ्यो, तिमीहरू यस्तो नगर भन्ने खालको हुन्थ्यो। जब म जुम्लामा काम गरिरहँदा चाहिँ छाउ अथवा छुईले गर्दा महिलाहरू कति धेरै प्रताडित हुनु परेको रहेछ भन्ने कुरा चाहिँ मजाले बुझ्न पाएँ। छुईको कारणले गर्दा महिलाहरूलाई स्वास्थ्य सम्बन्धी कति समस्याहरू हुँदो रहेछन् र के कारणले महिलाहरूले यो छुईलाई चाहिँ छोड्न सक्नुभएको छैन भन्ने कुरा बुझ्दै जाँदा बुझ्दै जाँदा त उहाँहरूलाई चाहिँ एकदमै धर्मले चाहिँ मैले केही गरेँ भने मलाई पाप लाग्छ, मेरो श्रीमान, मेरो छोरा अथवा मेरो परिवारको चाहिँ आयु घट्छ, रोग लाग्छ भन्ने खालको एउटा धर्म। अर्को चाहिँ डर, तिमी यस्तो गर्यौ भने चाहिँ सबै बिग्रिन्छ, अचार पनि छोयो भने बिग्रिन्छ, रुख पनि मर्छ, फलफुल पनि झर्छ भन्ने खाले त्यो सिकाएको कुराहरू चाहिँ म महिला भएर उहाँहरूसँग गर्दै जाँदा चाहिँ रुट कज चाहिँ मैले त्यति बेला पत्ता लगाएँ। पत्ता लगाइसकेपछि हामीले के गर्यौँ भने त्यहाँकै धामी, झाँक्री, मस्टाको धामी अनि डाङ्ग्री अनि स्वास्थ्य सेवक र सञ्चारकर्मी राखेर हामीले उहाँहरूलाई चाहिँ एम्बासडर सद्भावना दूत बनायो। र मबाट होइन, म सिडिओबाट होइन, अरूबाट होइन, उहाँहरू एम्बासडर गाउँ गाउँ गएर चाहिँ मस्टाको धामीको यत्रो लामो टुप्पी थियो, उहाँहरू यति गरेर यस्तो भनेको यो हो, यो धर्मले यस्तो गरेको छैन। चन्द्रनाथको गुरु, अब त्यहाँको रमानन्द गुरु हुनुहुन्थ्यो, गुरुहरू सबैले सिकाइसकेपछि चाहिँ समाज यसरी बिस्तारै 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 चाहिँ सेन्सिटाइज भयो कि हामीले समाज परिवर्तनको कुरा अथवा नेतृत्वको कुरा गरिरहँदा चाहिँ कानुनका कुराहरू मात्रै राखेर हुँदैन, कानुनलाई कार्यान्वयन गर्नको लागि चाहिँ उहाँहरूको मनहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। मन परिवर्तन हिजोको आज, आजको भोलि चाहिँ हुँदैन, त्यसलाई बिस्तारै हुन्छ, तर त्यसलाई हामीले विश्वासै जिताउनुपर्छ जस्तो लाग्छ।
केही न केही परिवर्तन गराउन सकेँ भन्ने अनुभव चाहिँ हुन्छ तपाईँलाई, होइन?
यसमा चाहिँ सबैको सहयोगले गर्दा हामी सबैले मिलेर गरियो।
छिरिङजी, तपाईँको पनि, तपाईँ 61 सालबाट प्रहरी सेवामा हुनुहुन्छ, ट्राफिक प्रहरीमा बसेर पनि काम गर्नुभयो, महिला सम्बन्धी विभागमा हुनुहुन्छ अहिले।
हजुर,
मैले गरेका यी कार्यहरूले चाहिँ मलाई गर्व अनुभव हुन्छ भन्ने त्यस्ता कुनै अनुभवहरू छन्?
धेरैवटा छन् होइन। त्यसमा पनि विशेष गरी हाम्रोमा त अब हिंसामा परेकै महिला बालबालिका लगायतका नागरिकहरूसँगै सम्पर्क हुने हो होइन। विशेष गरी यौनजन्य हिंसामा परेकाहरूलाई चाहिँ समन्वय गरेर उसलाई साइकोसोसल सपोर्ट, उसलाई चाहिँ सेल्टरहरूमा राख्ने, उसको चाहिँ पुरै लङ टर्म चाहिँ होइन क्यारियर बनाउने कुराहरूमा जब सपोर्ट गरिन्छ नि त्यतिखेर चाहिँ एकदमै धेरै सन्तुष्टि पनि मिल्छ है। अनि कतिपय उसमा चाहिँ घरेलु हिंसामा परेकाहरू आएको हुन्छन् होइन, अनि उहाँहरूको अब प्रहरीमा आइसकेपछि जुन पछि सौहार्दपूर्ण वातावरण र मेलमिलाप हुन्छ नि, अनि हामीलाई भन्नुहुन्छ, त्यसमा पनि एकदम सन्तुष्टि पाइरहेका हुन्छौँ। र कतिपय अवस्थामा चाहिँ आफैमा चाहिँ एकदम चिन्ता लिएर म चाहिँ अब आत्महत्यै गर्छु होला जस्तो भन्ने अवस्थामा पुगेका बालिका महिलाहरूलाई चाहिँ सपोर्ट दिएर जुन उहाँहरू चाहिँ एकदम परिवर्तित भएर चाहिँ एकदम प्रगति गरेको देख्न पाउँदा एकदमै खुसी लाग्छ। यस्तो धेरै अनुभव छ। ठ्याक्कै मैले त्यो पिन पोइन्ट यही मान्छे यही मान्छे भनेर नभन्दा नि यस्तो यस्तो खालको अनुभव चाहिँ धेरै छ।
त्यसले चाहिँ गर्व अनुभव गराउँछ।
हजुर, हो,
त्यसमा मैले दुईवटा मात्रै जोड्न काम एक दुईवटा भन्दा जस्तो हामीले सिकाइबाट पनि हुँदैछ। जुम्लामा यति धेरै आगो लागि भयो, आगो लागि हुँदा हामीले आगो निभाउन गयौँ। हामीसँग चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय सबै गयौँ, तर त्यो आगो निभेन। -8 डिग्री तापक्रम पनि थियो। खोलामा जाँदा दमकलले हिउँ जमिरहेको अवस्था थियो, तर हामीसँग चन्द्रनाथ नगरपालिकाको एउटा दमकल थियो। हाम्रो सिकाइको लर्निङ के भयो भने जबसम्म दमकलहरू हुँदैन पर्याप्त रूपमा आगो निभाउन सकिँदैन भन्ने हाम्रो सिकाइ भइसकेपछि हामीले त्यो कुरा हाम्रो सम्बन्धित निकायमा जाहेर गरिसकेपछि सबै स्थानीय तहमा दमकल राख्नु पर्दछ भन्ने चाहिँ गृह मन्त्रालयले पत्रचार गरेको थियो। एउटा पोलिसी चेन्ज पनि त्यो एउटा भयो। अर्को म अफिसरै छँदा म सामान्य प्रशासन मन्त्रालयमा सचिवहरूको एउटा बैठकमा गएको थिएँ। त्यति बेला सहसचिवज्यूहरू हुनुहुन्थ्यो। सचिवले चाहिँ बैठकमा जाँदा म अब सञ्चय कोषको मिटिङ छ, मैले के सुझाव छ भने के कुरा बोल्ने होला भनेर सचिवले भन्नुभएको थियो। सबैजना बोल्नुभयो, म अफिसर थिएँ। लास्टमा तपाईँको पनि केही छ कि भन्दा मैले के भनेको थिएँ भने त्यति बेला सचिव सञ्चय कोषको अफिस त ठमेलमा रहेको छ, तर सिंहदरबारभित्र हामी यति धेरै कर्मचारी पनि रहेका छौँ। प्रत्येक दिन कोही कर्मचारीहरू आफ्नो सञ्चय कोषको केही कुराहरू बुझ्नको लागि ठमेलसम्म जाँदा एउटा यातायातको कुरा, अर्को फ्युलको कुरा, अर्को कर्मचारीको कुराले गर्दा पनि मोबिलिटी गर्दा ट्राफिकको कुराले पनि नेपाल सरकारलाई अन्ततोगत घाटा हुन्छ। एउटा शाखा कार्यालय हामीले सिंहदरबारभित्र मात्रै राख्न सक्यो भने त बेटर हुन्छ कि जस्तो मलाई लागेको छ भने उहाँले कस्तो एक्नोलेज गर्नु, कस्तो राम्रो सुझाव दिनुभयो। मैले चाहिँ त्यो कुरा लगेर राख्छु नि त सम्बन्धित निकायमा भन्नुभयो। त्यो केही समयपछि चाहिँ सञ्चय कोषको एउटा शाखा चाहिँ सिंहदरबारभित्र रह्यो। हामीले गरेका अनुभवहरू चाहिँ हाम्रो सम्बन्धित निकायमा गयो भने चाहिँ पोलिसी परिवर्तन पनि हुँदो रहेछ, मान्छेको जीवन पनि परिवर्तन हुँदो रहेछ र केही कुराहरू चाहिँ महिलासँग उहाँ हाम्रो देश साहबले भने जस्तै केही कुराहरू चाहिँ एकदमै घरायसी पारिवारिक झगडाका कुराहरू आउँदा पनि हामीसँग मजाले खुलेर राखेपछि उहाँहरूको गोप्यता र संवेदनशीलता हामीले काम गरिसकेपछि एकजना सिन्धुपाल्चोकको महिलाले चाहिँ मलाई अस्ति दसैँमा फोन गरेर मेरो त परिवार एकदमै मिल्यो, मलाई त एकदमै कस्तो राम्रो भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने खालले पनि भन्नुभएको थियो।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँहरू अगाडि आउनुभएको महिला होइन, तपाईँले अझ के जोड्नुभयो भन्दाखेरि हामी अगाडि आएका महिलाहरूले नै महिलाहरूलाई अझ सहज बनाउन त्यो भूमिका हामीले खेल्न सक्छौँ भन्ने कुरा जोड्नुभयो। नेपाली महिलाहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ र तपाईँहरू जस्तै महिलाहरूलाई अगाडि ल्याउनका लागि चाहिँ कस्ता खाले कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ? यो अन्तिम प्रश्न मेरो।
नेपाली महिलाको अवस्था बिस्तारै सुसूचित भएको छ, जागृत भएको छ, बाहिर आउन खोज्नु भएको छ, केही गरौँ भन्ने खालको एउटा सेन्सिटाइज चाहिँ भएको छ। अब सुझाव चाहिँ के दिन चाहन्छु भने सुझाव चाहिँ नेपाल सरकारले त्यो अनुसारका जुन नीति नियमहरू हामीले गरेका छौँ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो। घर परिवारले त्यो प्रकारको सपोर्ट गर्नु पर्यो। समाजमा महिलाहरूले पनि म केही गर्न सक्छु भन्ने तरिकाले बाहिर निस्किनु पर्यो। केही सानसानो कुराहरू भयो भने त्यसमा अल्झिनु पनि भएन र अर्को चाहिँ म महिला अथवा पुरुष भनेर हेर्नु भएन। यसलाई चाहिँ एउटा हार्मोनी रिलेसनमा चाहिँ हामी मानव रूप भनेर कहिले श्रीमानलाई सहयोग गर्नुपर्ने अवस्थामा महिला घरमै बसेर सहयोग गरिदिनु पर्यो। श्रीमानले पनि कुनै कारणले गर्दा महिलाहरू माथिल्लो पदमा पुग्नु र आफू तल्लो पदमा पुग्नु भनेको मेरो असक्षमता कारणले मेरो श्रीमती माथिल्लो पदमा पुगेको होइन कि हामी उनीसँग त्यो क्षमता छ, उनी माथिल्लो पदमा गइन् भन्ने तरिकाले घर परिवार लिनु पर्यो। समाजले पनि त्यो तरिकाले लिइदियो भने चाहिँ जुन राज्यले राखेको एउटा परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली, सबैमा चाहिँ समावेशी अथवा सशक्तिकरणको कुरा छ, त्यसलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन नेपालको एउटा छवि रहेको छ त्यसलाई उजागर रूप गर्न र त्यसलाई चाहिँ प्राप्त गर्न चाहिँ योगदान पुग्छ।
छिरिङजी, तपाईँलाई चाहिँ के लाग्छ नेपाली महिलाहरू अगाडि ल्याउनको लागि, तपाईँ जस्तै अगाडि आउने बनाउनको लागि चाहिँ कस्ता खाले कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म्याडमले भने जस्तै अवस्था चाहिँ पहिलाभन्दा धेरै नै सुधारोन्मुख छ र प्रत्येक इन्डिभिजुअल, समाज, परिवार होइन, स्टेक होल्डरहरू सम्पूर्णले यसमा चाहिँ साथ र सपोर्ट नै दिनुपर्छ। अब ठ्याक्कै यही कार्यक्रम भन्दाखेरि पनि सोचमा पनि परिवर्तन ल्याउँदै जानु पर्यो होइन, र साथ र सहयोग नै हो।
त्यसमा अझ तपाईँहरूले सहजीकरण गर्नु पनि सक्नुहुन्छ होला।
हजुर, त्यही किसिमको कार्यक्रम।
जरुर।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना।
Thank you so मच, हामीलाई पनि बोलाउनु भयो,
धन्यवाद,
हस्,
धन्यवाद।
धेरै धेरै धन्यवाद।
thank you.